1,80,000ले त डलियामाईको फाइल 2800 पनि लिए भने। त्यसो भने किन गर्ने भन्दा उसैले भन्यो पैसा भए गर्दा काम हुँदैन, पैसा भएर काम हुँदैन थाहा छ, के को मुन्जेल किताबै निस्केको छैन, अहिले सही गर्ने हो भनेर त्यसो गर्दा उसले हाँस्दै भन्यो होइन, डरै मान्नु हुँदो रहेछ बाबु भन्नु, किन डर? अनि कागजपत्र कहिले लेख्ने, अनि त्यो देखे नदेखी भने यसो गरेर गर्दा गर्दा उसले सम्झौता गरेर पछि हो रहेछ, किन त्यो लेख्दो रहेछ, मैले के के लेखेँ भने भन्यो भने ऊ पक्राउनु पर्ने रहेछ। एउटा हाम्रो एउटा विभिन्न कागज यसपालिको यो पुस्तकमा एउटा संस्था दर्ता नहुने प्रकाश बस्नै पाउँदैन तपाईँको लेख हेर्दा भन्यो, ढड्डा सिरिजहरू राखेका थिएँ, तपाईँले निबन्ध एउटा कविता लेखा जस्तो होइन यो, तपाईँको साह्रो श्रेष्ठता छ। हुनु त हजुरहरूले भने 1831को लाल वर्षभन्दा यस्तो कागजहरू हेरेर धेरै लेख्नुपर्छ, पक्राउ पर्ने हुन्छ छाप गर्ने भन्यो, ठिकै छ भनेर दुईवटा हाम्रो अयम समाज सरकार र एउटा हाम्रो समाज भन्ने एउटा दर्ता रहेछ, त्यो राखिएको छ। त्यसरी नै तारा सरले भने जस्तो लेख्नु लेख्नु पैसा भएर पनि नहुने, पैसा नहुँदा नहुने यो समस्या चाहिँ धेरै रहेछ। ज्ञान गुणको राख्नु पऱ्यो, एउटाको मात्रै राख्नु नहुने। अब मैले एउटा निशानको पाण्डुलिपि लेखी तयार गरिसकेको छ। यहाँ सुब्बाले सेना सञ्चालन गर्ने अधिकार छ, हतियार यति भन्ने पनि लेखेको छु। अब त्यो लेखाउँदा फेरि कस्तो सहमति लिनु भने अझै छ, त्यो पनि एउटा तयार गरेको छु। त्योभन्दा एउटा अहिले छोटो अब हुनु त हजुरहरू बसिदिएकोमा धेरै लाखौँ लाखौँ हामीले चाहिँ आभारी अर्पण गर्दछौँ। यति दिन भएको म सम्झिँदिनँ, ल अयम गाउँभन्दा धेरै नै अघि हाम्रो तारा सरले भन्नुभयो यहाँ अयम भन्नेमा त 9 वार्डको छु यहाँ, त्यहाँदेखि सम्मिलित हाम्रो थर्को को पनि दाजुभाइहरू यहाँ 9 वार्डको छु। त्यसमा के छ भने एउटा मैले चाहिँ के गर्नु आँटेको भने एकछिन यहाँ एउटा उहाँले लेख पठाएको अयम सरकार समाज झापाले पठाएकोमा तिन ठाउँको दुई ठाउँको उपसमिति पाएको छ। एउटा दमकबारी भन्ने देखेको छु, हो होइन के छ, एउटा यहीँ हाम्रो काका फलारीले नै यहाँ उपसमितिको अध्यक्षको कार्य गर्नु भन्ने एउटा त्यहाँ लेखा थाहा पाएको छु। त्यसैले हाम्रो अघि तारा सरले भन्नुभयो एउटा विद्यार्थी भाइ पनि गाउँको एउटा शिक्षक साथी एउटा हेडमास्टर पनि जिम्मा दिएको हामीले सँगै काम गरेको, त्यसको एउटा विश्वास लागि ती उपसमितिहरूको लागि एउटा उसले पढिदियोस्। हाम्रो अनुरोध चाहिँ एक सरो चाहिँ पढेर ज्ञान होस्, त्यहाँ नराम्रो के छ प्रतिक्रिया फेरि दिनुहोस्, फेरि लेखिँदा लेखिन्छ भन्ने एउटा ज्ञान गुण यहाँ एउटा दिँदै 10वटा पुस्तक उपसमितिहरूको लागि यहाँ तारा सरलाई
हो, राम्रो।
ल
ल ल, धन्यवाद, धेरै धन्यवाद।
यहाँ उपसमितिले प्रदान अब गरिदिनुहोस् भन्ने अनुरोध गर्दै त्यस के के अब
धन्यवाद, धेरै राम्रो।
यो चाहिँ सेलिङबन्दको लागि,
हाम्रो
मैले सर यो सर उपसमितिलाई मात्रै यस्तो
सेलिङबन्द, झापाको सेलिङबन्द।
होइन अरूले पनि हुन्छ, हुन्छ छान समिति ल होइन, मैले अहिले थाहा पाएको कि अहिले तपाईँले भन्दा देखेको छ त्यहाँ छ कि छैन, होइन दमक भनेको छ धुलाबारी यहाँ चाहिँ फलारी पाँचवटा फेरि हाम्रो राष्ट्रिय आया पुस्तकालयको एउटा स्थापना स्वीकृत भइसकेकोमा यो हाम्रो काका फलारी प्रेमप्रसाद पौडेल जुनै पनि हुनु यस पुस्तकालयमा यसो आउनेहरूले बेलाले अध्ययन गर्नु मौका दिँदै यहाँ राखेको म अनुरोध गर्दछु।
छ सर, यस्तो समितिलाई भन्नु न, समिति।
ल, धन्यवाद। यो किताब आसाम, मणिपुर, दार्जिलिङ, सिक्किम विभिन्न प्रान्तमा जानेछन्। हाम्रा ब्रान्चहरू भारतमा धेरै छन्। 50वटा किताब यही मञ्चबाट एकै दिन विमोचन भएको कुरा जानकारी गराउन चाहन्छु। र टिका ढुङ्गेल रटन सिक्किममा हुनुहुन्छ र राणा गोविन्दराज भट्टराई काठमाडौँमा हुनुहुन्छ र यसरी विभिन्न देशहरूमा आसाममा अनि हाम्रो सल्लाहकार समिति छ, मणिपुरमा पनि हाम्रो समिति छ र हाम्रा विभिन्न जिल्लामा विभिन्न क्षेत्रमा दार्जिलिङमा, सिलगढीमा समेत हाम्रा ब्रान्चहरू शाखाहरू छन्। सीमापारीबाट धेरै स्रष्टाहरू आउनुहुनेछ। मोती जयन्तीको दिन, पुसे औँसीको दिन फेरि प्रोग्राम हुनेछ र त्यो कार्यक्रममा तपाईँहरू एम झापा एकता मञ्च सम्पूर्ण उपस्थित भइदिनु हुनेछ, यो पनि भन्न चाहन्छु। यी किताबहरू जहाँ जहाँ पठाइन्छन् हजुरलाई त्यसको प्रतिलिपि जानकारी गराउँछु।